के देखाउने हो र यो आफू त यस्तो छ। पार्क हिँडेको हामी।
पुगे जस्तो।
Oh my gosh, यहीँ छ त हिमाल त। अबै कस्तो नजिक देखेको।
हिँड्ने।
हो त्यो हिमाल हेर्न जाने हो कि हामी? हेर्नु त जानु। ल है ल है, अब दिउँसै रात पऱ्यो है, 7-8 बज्न लाउँदा नि यस्तो अँधेरो भयो।
हिँड्न त तर आँधेरै भयो।
हामी सिक्लेस जाने भनेर आज यात्रा गरेको, ट्याक्सी पनि आइसकेको अवस्था छ।
कति बजेको?
तर जाने बेलामा यस्तो झरी परिदियो कि आज एकछिन हो बसिहाल्छ। फेरि आज बाबालाई एक्लै छोडेर हामी सिक्लेस जाँदैछौँ।
आज आउने कि भोलि आउने हो भने,
बिचरा बाबा हो, एक्लै छोडेर हामी जाँदैछौँ।
कहिले आउने हो भनेर त्यसो आउनै पर्यो।
फेरि भोलि आइहाल्छौँ।
भोलि हो।
बाबालाई जाऊँ भन्न मान्नु भएन के अरे, हामी मात्रै जान लागेको।
यो अब बासी पाउनु चाहिँ
अहिले म राख्छु।
ट्याक्सी आइसक्यो।
हामीले हेर्नु किनेर
हामी गाउँखोलामा छौँ है। हामी सिक्लेस हिँडेको, पानी नि पऱ्यो, जिप पनि पाएन भाइ।
के लाने हो? फलफुलै लानुपर्छ कि हो बरु? फलफुल।
ओह यस्तो छ वेदर, ठुलो झरी पऱ्यो आज त।
धेरै लियौँ भने अब
वेदर त बाटो कस्तो होला। फर्स्टचोटि जान लागेको हामी। बाटो त राम्रै छ होला है। बाटो फर्स्टचोटि हो क्या हामी सिक्लेस जान लागेको। अब त्यही पनि झन् पानी परेर अनि जिप पनि पाएको छैन। सायद पाइएला जिप एकछिनपछि।
चाम्रे
हामी चाहिँ सिक्लेस हिँडेको आज। वेदर पनि कस्तो झरी वेदर भयो है। पानी परेपछि फेरि दामी हुन्छ नि। पानी पर्यो पानी, जिप पनि पाइरहेको छैन हामी। यस्तै हो एडभेन्चर। सिक्लेस हिँडेको गइचाल हुन्न के दिदी आज है।
कहाँ छुट्टिन्छ र हामी त छुट्टिने हुन्छ।
ए हाम्रो झोला यहाँ छ। आउटर जिप अलरेडी प्याक भइसकेछ है। पानी त प्याक ठुलो परेको थियो, अहिले त पानी त बस्यो, त्यो जिप अलरेडी प्याक भएछ। अब पाउँछ कि पाउन्न, वेदर यस्तो छ। कहाँ हिँडेको अरे?
सिक्लेस हिँडेको हामी, सिक्लेस सिक्लेस जाने।
सिक्लेस जाने मान्छे ल हेर्नु यस्तो अवस्थामा। आमामा,
यस्तो भएछ वेदर।
हामी चाहिँ जिप स्टेसनमा छौँ। बसमा नजाने भनेर बस त जति नै पाएको थियो है, जिपमै जाने भनेर हो हामी चाहिँ। यत्रो ठुलो पानी पर्यो, अब हामी सिक्लेस जाने भनेको हेर्नु त पानी। आमा आमा आमा
गाउँ आयो।
ल अन the way हामी चाहिँ सिक्लेस,
कुन चाहिँ
ए अन the way हामी सिक्लेस जाँदैछौँ है। यस्तो बाटो झरी परेर आज कस्तो एकदम बबालै भयो है मौसम चाहिँ झरी परेर। भ्यू हेर्न नपाए पनि हल्का चाहिँ हामी रमाइलो गर्दैछौँ। हामी चाहिँ अब पोखराबाट सिक्लेस हिँडेको चिप्ली भन्ने गाउँमा आइपुग्यो। हात्तीमा हल्का अफरोड रहेछ। राम्रो मात्रै खिच्नु त भएन, यस्तो पनि खिच्नुपर्छ, अनि पो छिटो बाटो बन्छ। ल ल हामी चाहिँ चिप्ली गाउँमा आइपुग्यौँ। यस्तो छ है चिप्ली गाउँमा पुरा हुस्सु लाएर हेर्नु त पानी परेर कस्तो डेन्जर पानी पऱ्यो, कति राम्रो रहेछ भाइ चिप्ली गाउँ भन्ने। यी चिप्ली गाउँमा हजुरहरूलाई स्वागत छ। ल
भो भराइ त्यो चियाली खान पाएर तातो हुन्छ कि भनेको।
कस्तो राम्रो गाउँ हेर्नु, कस्तो राम्रो चिप्ली गाउँ।
अलिक
चिप्ली गाउँ भन्नेमा आयो है हामी। यस्तो झरी परेर बाटो चाहिँ फेरि अफरोड। ल हुस्सु लाग्छ।
जति पैसा त्यति नै हालिरहेको।
माथि चाहिँ चिप्ली गाउँ है। Welcome to like trout farm restaurant. Trout farm restaurant रहेछ अघि देखाएको ट्रटहरू। मजाले मौसम खुल्न लाग्यो अब हामी चाहिँ।
भिड त हेर्नु टेकेर हो क्या त्यो।
आम्मामा कस्तो भिड।
बस हेर्नु न त्यो भिडमा कस्तो भएको।
ए यस्तो बाटो छ।
त्यो रुखहरूले छेकेको हो कि रुखले उसको
कस्तो राम्रो भयो अहिले वेदर। खुल्यो खुल्यो, कस्तो राम्रो भयो है वेदर अब।
खिलाङ भन्ने गाउँमा आइपुग्यो।
हो खिलाङ,
खिलाङ हामी मैले देखाएको थिएँ नि तलबाट।
खिलाङमा आइपुग्यो हामी। आमा भोलि चाहिँ दामी हुने भयो क्या भ्यू। भोलि त उस छ नि त। कस्तो राम्रो भयो है।
माया त त्यहाँबाट यताहरू नि छ ताङतिङ जाने।
तान्तिङ चाहिँ यो चाहिँ तान्तिङ पर्यो।
यताबाट हिँडेर जानुपर्छ।
पारी
ए गाडीको छैन?
गाडी जान्छ जान्छ गाडीमा आएको छ कि यो खिलाङको गेट हो यो।
हामी चाहिँ यता गेटमा आइपुग्यो भाइ हामी त। सिक्लेसको गेट होइन, खेलाङको। ए हामी चाहिँ खिलाङ भिलेजमा आइपुग्यौँ, खिलाङ भिलेज गेटमा।
यो दमौली पुग्ने खोला हो कि यो।
ए यस्तो छ है। स्कुटरहरूमा आउँदाखेरि यहाँ टक्क रोकेर मान्छेहरू यहाँ तान्तिङ भिलेज हेर्छ क्या। कस्तो ठुलो रहेछ है।
खोलाले
औसली कस्तो पाकेको भाइ, कसले टिपेर हेर्नु त, मौसम खुलेर वा
अब जाने भए गयो भयो कि हामी नि
जाने भए जानु के अरे,
जाने जान्छ।
म नि जान्न।
डर लाग्ने त नगए नि हुन्छ सानो।
उसलाई बेला
यहाँबाट पुलबाट गयो भने पारी नि पारी पुग्छ, हामी पनि यताबाट गएर टक्क पारी पुग्ने।
ऊ ठ्याक्कै त्यहीँ पुल त्यति टाढो पुग्छ क्या।
जसले पनि यहाँ पुलमा खिच्छ है। अन्त
पुल
धेरै नहालेको खिच्नु है। सिक्लेस जाने सर्टकट।
पानी ताङतिङको बाटो हो त्यो।
हामी चाहिँ यता उसबाट जिपको बाटो आएको, भयो भयो बादमा यस्तो छ फेरि यहाँ पनि, यता र यता पहाड अनि बिचमा बाटो।
जिपको बाटो आएको यति भयो नि ल।
हेर्नु त, यता यस्तो पहाड, यता पनि पहाड। On the way Sikles, Pokhara to Sikles. पुल देखियो यहाँबाट माथि।
यहाँ मान्छे
खाना हुन्न है,
यहाँ त
खान्न हुन्छ अरे।
खाना हुन्छ
अनि यहाँ गाउँ चाहिँ गाउँको मान्छेले खान्न, पोखराहरूले चिन्दो रहेछ। अनि मान्छे सब हेर्नु यसो निकाल गाडी निकाल गाडी सबै
है, सब निगाला घारी यता।
हेर्नु सब निकाल गाडी।
यो डाँडा काटेपछि त आउँछ नि होला।
यो डाँडा काँडा पार्छ भन्ने आउँछ, अनि पार्छ कि बल्ल सिक्लेस।
ए ल, कस्तो राम्रो पानी बसेर यसो स्याङ्ग भयो है। उहाँ पारी गाउँ तान्तिङ गाउँ देखिन्छ। हिउँ पऱ्यो सबै उहाँ। ए तान्तिङबाट नि, ए तान्तिङबाट अरे सिक्लेसबाट नि हिमाल त नजिकै देख्दो रहेछ त है।
यहाँबाट यो तल खोलामा
उहाँ कस्तो राम्रो देखेको।
हिमालय
सिक्लेस गेटमा आइपुग्यो है हामी। Welcome to Sikles.
रोक्दिनु अरे एकछिन।
रोकिदिनु एकछिन।
रोकिदिन्छु म, यहाँ रोकिदिन्छु।
वा सिक्लेस गाउँमा आइपुग्यो फाइनल्ली।
रोकिदिने कि यहाँ झरेर।
हामी चाहिँ अब सिक्लेस गेटभित्र गेटमा आएको अवस्था। पारी गाउँ तान्तिङ, यस्तो दामी वेदर। अघिदेखि झरी पऱ्यो है। सुक्खा दुःख पछिको सुक्खा भनेको यही हो कि। हेर्नु त
सिक्लेस गाउँ
ल, सिक्लेस, welcome to Sikles. ल है ल है, यहाँहरूलाई सिक्लेस पार्चेमा हार्दिक स्वागत छ है।
ओ त्यो ताङतिङको गेट होइन कस्तो राम्रो हो कि।
आमामा दुःख पछिको सुख हो कि। अघि कति दुःख भयो है झरीमा हिँड्दा, अहिले हेर्नु त वाउ भन्ने वेदर भएको अवस्था।
ऊ त ताङतिङ ताङतिङ गाउँ है।
तान्तिङ गाउँ त्यो भयो अरे।
ऊ ताङतिङ त्यहाँबाट त्यो नि बाटो
यताबाट फेरि कता आउने बाटो रहेछ।
पहिला पहिला यहाँ आउँबाट
टुकुर टुकुर कुहिरो मेरो घर चोर पस्यो भने जस्तो यहाँ कुहिरो त उडिराखेको छ।
ढाक्न लाग्यो, ढाक्न लाग्यो त खिचिहाल्यो।
कुहिरोले यता कुहिरोले ढाक्न लाग्यो अरे, सिक्लेसले ढाक्न लाग्यो कुहिरोले।
मिलाइन
ल ल ल
भुइँ पो देखिहाल्यो।
कोही पो देखेछ अरे ऊ। कस्तो राम्रो सिक्लेस लजाएको अवस्था छ है, कुहिरोले ढाक्न लाग्यो। भिडियो सिक्लेस आइपुग्यो है हामी।
ल आइपुग्यो आइपुग्यो।
Welcome to Sikles gate खिच्यो। यता चाहिँ टुकुर टुकुर कुहिरो मेरो घर चोर पस्यो भन्ने जस्तो।
माथि के अरे पारी तान्तिन गाउँ ल हेर जुम जुम गरेर हेरेको तान्तिन।
माथि अब फोटो खिचौँ है।
ए बा खाने हो जानु।
कस्तो राम्रो देख्यो। हामी चाहिँ हजुरहरू पनि आउनु होला है सिक्लेस, एकदम रोमान्टिक छ। यतापट्टि ठिक्क पारिपट्टि तान्तिङ गाउँ, यताबाट आएको हामी चाहिँ। ल अब हामी यस्तो छ है सिक्लेस, हजुरहरूलाई पनि welcome छ। ल हाम्रो टिम यतिजना भएर आएको हामी पोखराबाट।
चाहिँ क्या हो है?
जाडो लाग्यो ल है, ल है सिक्लेस आइपुग्यो है हामी।
जाडो छैन भनेर,
कस्तो राम्रो भयो है वेदर अब त आम्मामा।
जाडो छैन भनेर खसियो।
जाडो साह्रो केही हुन्न कि। 19 डिग्री, 19 डिग्री जाउँ, ए 1900 डिग्री यहाँ त। ल कोही पो रहेछ। यो हो सिक्लेस नाच। जाम जाम जाम। लास्ट होला यो खोला अब है।
लास्ट
ल लास्ट, कति धेरै खोला देखाएको छ हामीले सिक्लेस जाने बेलामा, यो लास्ट होला।
10 धारे।
10 धारा। स्टेसन यहाँ चाहिँ हामी सिक्लेसको स्टेसनमा आइपुग्यो। ल फाइनल्ली हामी कति बजे आइपुग्यो स्टेसनमा?
बस कति धेरै हो।
ठ्याक्कै 12 बजी थियो। 12 बजे हामी स्टेसन आइपुग्यो। ठुलो झरीमा हिँडेको, यहाँ माथिबाट जाने हो माथि गाउँतिर। ल हामी चाहिँ 11:45मा स्टेसन आइपुग्यो सिक्लेसको।
लो के छ खबर?
ओहो कस्तो राम्रो। ल यहाँबाटै हामी हिँड्ने अब।
के छ?
सिक्लेस आइपुग्यो हामी सिक्लेसको स्टेसनमा। यहाँबाट गाडी जाँदैन।
पोखरा 10को आयो रहेछ कि।
हामी चाहिँ अब सिक्लेस आइपुगेर देउराली होटलमा खाना खानको लागि लाग्दैछौँ। पारी तान्तिङ गाउँ कस्तो दामी देखेछ, कस्तो राम्रो छ। होगो कपुचे कोरी, ए 2 किलोमिटर धेरै टाढो त नरहेछ भाइ।
घट्टा पानी घट्टा।
फर्किनु भयो। यो म्युजियम छिर्ने हो नि अब। सिस्नो हेर कस्तो राम्रो है, मिठोमा नभए नि होला जस्तो। फाइनल्ली पानी परेर कस्तो भयो थियो, अहिले त दामी भयो है। होटल देउराली कताबाट जाने? फुलै फुलको संसार रहेछ। अन्नपूर्ण गेस्ट हाउस कताबाट त्यहाँ जाने हो, त्यहाँ जाने हो क्या हामी होटल देउरालीमा खाना खान। ए के को दाउरा रहेछ राम्रो।
यता होला है।
पहिरो दाउरा रहेछ। मेरो छोरा कसरी हिँड्ने है। आज लास्ट होलिडे हो यिनीको, फिनिस हुन लाग्यो योचोटि अब। नमस्ते नमस्ते। ल है हामी देउरालीमा आइपुगेको अवस्था कस्तो राम्रो कोही पो रहेछ। यहाँ चाहिँ Sikles village, beautiful Sikles village. Hotel देउरालीमा आइपुग्यौँ। कहाँ जानुभयो मम्मीहरू आथीहरू? आउनु है, आउनु आउनु, सिक्लेस देउरालीमा आउनु। के मक्खै पऱ्यो के हो सिक्लेसमा आएर।
तान्तिङ गाउँ त वारको पार रहेछ है, कस्तो राम्रो। तर सिक्लेसभन्दा सानो, अलि सानो एरिया रहेछ तान्तिङ के।
कहाँ शान्ति मजाले देखिएको है।
पानी परेपछिको मौसम खुलेर कस्तो दामी भयो। चाहने ठाउँ पनि छैन साँच्चै। बादलहरू दौडेको
हजुर तपाईँहरू खानु, हामी खाने हो।
खाइहाल्ने।
ल ल जाने। ल
जाने मान्छेहरू हामी त यहीँ हो।
यहीँ बस, यहीँ ठिक छ सानो।
यिनीहरू त ऊ रहेछ क्या, कुहिरो दगुरेको हेर न, टुकुर टुकुर कुहिरो भन्ने जस्तो रे, कुहिरो दगुरेको के।
ए ल ल।
हामी चाहिँ 8:30 बजे 8:45तिर हिँडेको वहाँबाट है। 12 बजे 11:45 बजे स्टेसनमा आइपुगेको थियो। चाहिँ ठ्याक्क हामी होटेल देउरालीमा आएका छौँ खाना खानको लागि। अब खाना खाने भन्नुभएको छ दिदीहरूले।
त्यहाँबाट बाटो त्यो खोलेर हेर्न त नि।
नेहाले कपडा धुँदैछिन्। नेहा, तिम्रो नाम नेहा भनेको होइन अघि?
खाली छ।
नेहा गुरुङ गरे।
नेहा गुरुङ हो। छर्नु त म हात धुन्छु, भात खान्छ भने भात खायो।
फोन यहाँ राखेर
साबुन त म त कपडा धुनेले धोयो, त्यो त गनाउँछ भात खाने बेलामा हातले खानु। छर्नु न, भिज्छ तिमी।
भिजिसकेछ त्यसको साबुन चलाएर ऊ।
यता हेरौँ न नेहा, यता हेर्नु त, तिमीलाई खिच्दिएँ ल भन न। हामी आएको बाटो के कति टाढा, यो गेटबाट छिरेर यता आयो भनेपछि यो बाटो हामी आएको। आमा कता हो कताबाट आएको भए हामी चाहिँ।
के अब कता जाने?
मलाई कति गर्नु भयो है। सिक्लेसमा आइपुग्यो हामी। पारी तान्तिङ भिलेज,
कास्की नै पर्दो रहेछ नि त।
त्यो तान्तिङ भिलेज। यो चाहिँ मादी गाउँपालिका रहेछ, कास्की 1
फर्किनु फर्किनु।
गन्दगी रहेछ नि त्यो।
हो त। यहीँबाट सुरु भएको रहेछ क्या, हेर्नु न, मादी गाउँपालिका 1 कास्की। हामी वडा नम्बर 14 हो, हामी वडा नम्बर 14 हो, 1 यहाँ रहेछ क्या, यहाँबाट सुरु भएको रहेछ
झन् गाउँ आयो, झन् गाउँ आयो के। बगर होइन, एक त बगर होइन,
होइन। बगर
अब बगर वडा नम्बर 1 होइन र।
यस्तो छ होइन। ल है, हामी चाहिँ आज सिक्लेसमा छौँ,
कता कता हालिदिनु
पेट डम्म भएर
रमाइलो भइरहेको छ।
हो त नि, खायो कि हिँड्न सकिन्न कि।
ल सिक्लेस नाच हेर्ने सपना नि पुरा भयो है। अब हामी चाहिँ भ्यू पोइन्टमा छौँ, भ्यू टावरमा,
लोट लान्छ ढोको झ्या उस राखेर जान, झोला तल राखेर ब्याग।
चिली के हो क्योलमै टावर, सनबहादुर क्योला तमुको।
त्यो गाउँको रहेछ यहाँबाट त्यो बाटो भएर हिँडेर
हामी चाहिँ माथि हो टावरमा, सिक्लेस पार्क जाने माथि जाने हो।
जाने होला अब उता जानु पर्यो भने
यता यसो नाच छ,
खोलामा झर्नुपर्छ कि।
लेनदेन छ होला है।
हेर्न आउने हो। त्यहीँ पनि
डाँडा पारी कता कता
यसो खोला रहेछ। अनि त्यहाँदेखि फेरि ताङतिङ गाउँ नजिकै रहेछ।
ए के अरे भोलि बिहानै जानुपर्ने, फेरि पकाउने मान्छे हुँदैन। त्यही भनेको त नि म यहाँ।
ल सिक्लेस नाचमा आएर यस्तो टावर रहेछ, सिक्लेस नाच हेर्ने। म टावरमा छु, हल्का हल्लियो अनि डर लागिरहेको छ अवस्था। ल है, म यहाँबाट अहिले एकछिनपछि सबै भ्यू खिच्छु, सबै समेटिएर सिक्लेस गाउँहरू कुना काप्ची सबै देखिँदो रहेछ।
यहाँ चाहिँ बिहा छ भनेर जानकारी पाएको अवस्था छ। हामी तल देउराली होटलमा खाना खाएर उक्लिएको। यो सबै सिक्लेस नासा हो। खोइबो रहेछ त्यहाँ एउटा, उहाँ रहेछ सिक्लेस पार्क त भाइ, सिक्लेस पार्क त्यता रहेछ। यस्तो छ, यति धेरै घरहरू छ, हात त घरहरूमा मान्छेहरू छैन। हेर्नु त बाबाजीहरू पहिला यस्तोमा आएर कसरी बसेको होला, त्यत्रो डाँडा काँडा काटेर आएर। भोलि चाहिँ हामी वान नाइट स्टे हो, आज एक दिन बसेर भोलि फर्किने। उहाँ कोइबो, दुईवटा कोइबो रहेछ, यहाँ एउटा रहेछ। क्लाउडी छ आजको वातावरण। पोखराबाट आउँदा पानी पऱ्यो अनि यस्तो क्लाउडी छ। खोला पारी फेरि तान्तिङ गाउँ। हामी आएको यो गेटबाट यता ल हेर्नु त, यता होला पोखरा त। जाने हो नि सिक्लेस नासामा आइपुग्यो। यहाँ चाहिँ यस्तो छ है, सपु ऐतिहासिक ठेलो फाल्ने ठाउँ गरे। यहाँ चाहिँ यहाँको नाचको ठिटापाटीहरू जम्मा भएर ठेलो फाल्ने ठाउँ रहेछ।
हजुर छ छ
यता
त्यो त मुना होला छैन होला।
यतै रहेछ क्या है,
उता पनि सामान छ के अरे
उतापट्टि, उतापट्टि रहेछ।
होमस्टेमा आएको भर्खर आएको तपाईँहरू?
हजुर अँ पोखरै आउँछ यो, पोखराबाट आएको हो। यत्रो कति ठुलो देखाउँछ है। यहाँ यस्तो हो क्या उस भन्ने कुरा, कस्तो दामी देखाउँछ नि है। हो त्यहाँ बसेर नि खर्करी खर्करीमा कति ठुलो मैदान देखाउँछ है। ल है हामी यहाँ नमस्ते
ए माथि आउने।
हुन्छ। हामी यहाँ के भन्छ यता हाइल्यान्डर्स इन सिक्लेसमा छौँ है। हजुरहरूलाई चाहियो भने नम्बर यहाँ छ है। ल हेर्नु त होमस्टेहरू होटल चाहिँ यहाँ यस्तो छ।
होमस्टे बसौँ भनेको यहाँ पनि कता हराउँछ खानाहरू।
ल हामी चाहिँ घुम्न हिँड्यो, यहाँनिर माथि बसिरहेको छ है। त्यो जहाँ हिँड्नै मानिन यहाँनिर त तिन बहिनी त हिँड्यो।
तिन बहिनी हिँडियो। यहाँ नि दोकान रहेछ।
हामी चाहिँ सिक्लेसमा बसेर घुम्न निस्किँदाखेरि हामीले यस्तो घट्ट भेटेको अवस्था छ। यहाँ पनि घट्ट रहेछ, यहाँ तल नि घट्ट रहेछ। सायद अब कोही मकै पिस्ने कोही कोदो पिस्ने हुन सक्छ। यस्तो छ है, अचलन भएर यस्तो भएको रहेछ। यसलाई मिल हो जमानाको घट्ट भन्छ है। माथिबाट पानीले घुम्नेवाला जाँतो हो। यस्तो छ। यस्तो घट्टमा हामीले पनि पिसेकै हो जमानामा है। ओह उहाँ पुग्नु भएछ दिदीहरू त। कति धेरै सागहरू छ। यस्तो रहेछ यतापट्टि। एकै ठाउँमा चारवटा घट्ट रहेछ हेर्नु त, एउटा दुईवटा तिनवटा चारवटा, एकै ठाउँमा चारवटा घट्ट रहेछ है। माथि नि रहेछ दिदी, कति धेरै घट्ट हेर्नु त। वा माथि नि सबै खोलाइभरि घट्टै घट्ट रहेछ है। त्यत्रो धेरै गाउँ छ नि त, ठुलो गाउँ। पहिला त अब मान्छेहरू बस्दा त बेसरी रमाइलो थियो होला। अहिले चाहिँ हात जति घरहरू खाली रहेछ। खाली भन्नाले रेगुलर बसोबास नै के गाउँ उता पोखरा काठमाडौँ युके अमेरिकातिर। थप्राङ घ्याप्राङ थरमा यहाँहरूलाई स्वागत। हामी चाहिँ घ्याप्राङ थरमा घ्याप्राङ टोलतिर जान लागेको रहेछ।
यो चाहिँ चिल्ली कोइबो जाने बाटो,
उतै जानुपर्छ
उता नि रहेछ है, त्यहाँबाट जाने
चिल्ली कोइबो।
तिनवटा पो रहेछ है।
यता दिदी कपुची जाने यता रहेछ, कपुची जाने बाटो।
कता त्यो केटीहरू केटाहरू हामी यहाँबाट गएको होला।
यता चढ्यो
यहाँ त वन जान्थ्यो कि वनमा।
कोइबो रहेछ।
उहाँ उकालो हो।
यहाँ चाहिँ चिल्ली कोइबो भन्ने रहेछ है सिक्लेसमा।
जाने बाटो हो त नि।
गर्मी भयो नि अब।
यहाँ रहेछ पानी।
यो चाहिँ क्याब्रिङ नासा रहेछ क्या यिनीहरू।
त्यही भएर त यता फोनको त्यति धेरै छ त। यहाँ त त्यो परिक्रमले फोटो खिचेको टाढा।
सिउरी त यस्तो रहेछ है कोइबो।
जाऊँ न।
दुईवटा कोइबो रहेछ, यताको डाँडा यो चाहिँ एउटा, उताको चाहिँ एउटा।
ऊ त्यहाँ तल नि, त्यहाँ तल ठुलो।
खै कोइबो?
अँ यहाँ आइज त।
ए पानीहरू कस्तो प्रशस्तै छ मुलको पानीहरू।
उनीहरू जाने।
यहाँ धारामा आएको कि
ए यहाँबाट जाने
खै कहाँ तल पनि छ र?
तल ऊ त्यहाँ ठुलो छ कि।
ए तल पनि कोइबो छ भन्नुभएछ है, कहाँबाट
यहाँ लोटलाई
यहाँबाट
देखिसक्नु भएछ। ढुङ्गाको भनेपछि केही अभावै छैन, यसरी
यता र उता
ए आमा कति चिसो पानी हो के,
ढुङ्गै ढुङ्गा रहेछ।
यता र उता जानु पर्ने।
स्वर्ग नासा जस्तो लाउँछ मलाई सिउरी धुँ कोइबो क्यु।
कति चिसो पानी हो कि, पानी भनेको चिसो पानी
ल उहाँहरू दुईजना टुरिस्टहरू, नेपाली युके टुरिस्ट।
लगाउँदैछ पानीमा, चिसो पानी खाँदैछ।
जन्म विदेश, हुर्किने नेपाल, अनि बसोबास कर्म घर युके, अनि घुम्न आउने भिजिट आउने नेपाल।
घर।
ल हेर यस्तो छन् उहाँहरू, मेरी प्यारी दुईवटा दिदीहरू। ल
भिडियो भयो
ल यिनले पनि
भएको नासामा पानी कस्तो पर्छ है।
कुरुरु पानीको आवाजमा।
यहाँ रमेको छ है भनेपछि त सबै आउँछ।
ल है हामी चाहिँ तिनवटा कोइबो रहेछ, सबैभन्दा ठुलो कोइबो यहाँ रहेछ।
यो बारी हेर्नु कति राम्रो खिच्नु यो बारी।
माटो हेर्नु त कति राम्रो है,
परेको
झारै
कस्तो झारै नउम्रेको फालेर हो, तर मलै मलमा है ढुङ्गै ढुङ्गा छ पनि ढुङ्गा।
झार त फाल्यो होला नि, मऱ्यो होला नि, तर माटो राम्रो चाहिँ फेरि परेको।
यो चाहिँ सिक्लेस नासाको चिली कोइबो भन्नेमा आइपुग्यो हामी।
यो के रहेछ? ए
दुईवटा तिनवटा कोइबो रहेछ है।
तिनवटा रहेछ।
तिनवटामा हामी चाहिँ तमु पेलुसङ मादी एक्सिस फुलु सिक्लेस कास्की। ल हेर्नु त हामी चाहिँ चिली कोइबोमा आइपुग्यौँ। तिनवटामा, अब एउटामा त हामी यहीँ आइपुग्यौँ। बन्द छ, खोलिदिन लाउनु भएको छ उता। ल ल खोलिदिन्छु भन्नुभयो। ए उहाँ सिक्लेस नासा, तान्तिङ नासा चन्नटेट भन्नुभयो कि खोलिदिन्छ अरे। आएपछि अब दर्शन गर्नु जाने।
टिकट सिकट
ल यहाँ चाहिँ यस्तो छ, ढेकी रहेछ। ल धेरै 35-40 वर्ष भयो अरे हाम्रो दिदीलाई ढेकी नकुटेको। यो चाहिँ उयो है भिडियो बनाएको है, फोटो पनि। हामी चाहिँ कोइबो नासरमा ए के अरे कोइबोभित्र तमुधी भनौँ न, यस्तो छ। ए तमुधी पनि होइन साँच्चै, के पो भन्छ कस्तो बिर्सेको भाइ। ल उहाँको सम्झनामा बनेको रहेछ है ढेकी चाँदो। यो चाहिँ तत्कालीन घले राजाले प्रयोग गरेको ओखल। यस्तो घले राजाहरू यहाँ बस्दाखेरि 22-24 राज्य हुँदाखेरि घले राजाहरू बस्दाखेरि यहाँ यो ओखलमा धानहरू पिसेर खाने गर्थ्यो अरे है। हाम्रो गाउँमा पनि छ 22 राजाको यस्तै ओखल एक ठाउँमा, यस्तो ओखलहरू रहेछ। एकदम राम्रो संरक्षण गरेर राख्नुभएको रहेछ। यो चाहिँ चिलीको हो, पेलुसाङ, पोखरामा पेलुसाङमा पनि छ यस्तो।
बेसी ठुलो रहेछ चिलीको हो। मेरो छोरा आएन भाइ। ल यस्तो छ। प्यामेस छ्यामैमु छ्यामैस लो मैमु लो मिउ लु मैसा मी मैमु भन्नेको अर्थ चाहिँ बुझाउँदै गरौँला है हजुरहरूलाई। यस्तो छ। मेरो बाबु उहाँ होटलमा बसिरहेको छ। यो चाहिँ घ्याब्री नासा रहेछ यतापट्टि। यस्तो छ। हाम्रो फुल पनि फुलिरहेको छ यो कोइबोमा। आउँदैछु। यो चाहिँ सिक्लेसको पेलुसङमा हो। यस्तो छ। स्योर्दी गोलघर, स्योर्दी भन्दो रहेछ है गोलघरलाई। यस्तो छ, यस्तो छ। उहाँहरूले बनाउनु भएको। ल हेर्नु त, पर्खिनु। यस्तो रहेछ भाइ, कति ठुलो हो। आमा आमा, यस्तो रहेछ भाइ, कतिसम्म ठाउँ रहेछ त नि है। यहाँ त सभा हलहरू रहेछ। ए
माथिको पाटीबाट जस्तो रहेछ कि।
बेसी राम्रो रहेछ है। सिक्लेसमा यस्तो छ है। हजुरहरू पनि आएर भ्रमण गर्नु होला। कहाँ हो? डाक्टर चन्द्र प्रसाद तमुको पुस्तकालय यस्तो छ। ए कस्तो राम्रो
हजुर सबै मरेछ।
रहेछ है।
छैन छैन,
छैन।
म्युजियम हो।
महाराजा
अब दर्शन गरेँ है, खङ्ग्रो नै भयो क्या म त। ल हेर्नु त यहाँ के उहाँहरू त्यो त मूर्ति होला नि बज्यैहरूको।
छैन अरे बिचरा।
ल जमानाको हेर्नु त, बज्यैहरू एउटै ड्रेस लाएर यो के हो कुनेको भाङ्रा
पहिला यस्तै बुन्दिन्थ्यो नि त।
यहाँ लागेको छ उन त्यहाँबाट त्यहाँ बुन्दै रहेछ।
पनि। ए अर्को अर्को फेसको छ नि, सबै अर्कै अर्कै रहेछ है।
यहाँ हेर्नु
होइन, पहिला सुरुबाट
My gosh,
कहाँ हेर्नु
यहाँ सानो
यस्तो रहेछ है। पर्दैन। ल हेर्नु त, यो पुरानो भाँडाकुँडाहरू छ है बाजेहरू, हाम्रो पुर्खाहरू अरे के
बनाएको जस्तो पनि ल भाँडा पनि देखेको।
यस्तो छ।
यहाँ
ए आमा
यो टिप्दा देखियो।
हेर्नु त, के के हो के के हो भाइ।